नेपाली कांग्रेस विशेष गरेर गगन थापाज्यूले गृहमन्त्री रवि लामिछानेमाथि पटक पटक सहकारी ठगको आरोप लगाइसकेपछि आज सदनमा दुई पक्ष यसरी चाहिँ च्यालेन्ज भएछ कि एक अर्कामा अब राजनीतिबाट नै सन्यास लिने,
प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ।
होइन, म त छोडिदिन्छु भनिसकेँ त। यो पुष्टि भएन भने म छोडिदिन्छु भनिसकेँ। ल।
आखिर कसले लिन्छ सन्यास? आखिर के सन्यास लिन्छन् त? गृहमन्त्री रवि लामिछानेज्यूले भन्नुभएको रहेछ, मैले फारम भरेर उक्त सहकारीबाट ऋण लोन मागेको अथवा लोन लिएको प्रमाणित गराउनुहोस्। यदि तपाईँले प्रमाणित गराउनुहुन्छ भने गगनजी म यो राजनीतिबाट सन्यास लिन्छु भनेर भन्नुभएको छ भने त्यस्तै गरेर त्यसको लगत्तै फेरि नेपाली काङ्ग्रेसका सांसद गगन थापाज्यूले भन्नुभएको छ, यदि त्यो पुष्टि भएन भने म यो राजनीति नै सन्यास लिनेछु भनेर उहाँले फेरि आफ्नो तर्फबाट पनि त्यही आवाज दिनुभएको छ। होनहार युवाहरू, होनहार नेताज्यूहरू, उहाँहरूको आजको जुन खालको च्यालेन्जलाई तपाईँहरू कसरी हेर्नु भएको छ? तपाईँहरूलाई लाग्छ यदि साँच्चै नै गृहमन्त्री रवि लामिछानेज्यूलाई प्रमाणित गरिदियो भने के गृहमन्त्री रवि लामिछानेज्यूले चाहिँ राजनीतिबाटै सन्यास लिनुहुन्छ? ठिक छ, यदि गगन थापाज्यूले चाहिँ त्यो प्रमाणित गर्न सक्नु भएन भने के गगन थापाले राजनीतिलाई सन्यास दिएर जान सक्नुहुन्छ? म तपाईँहरूलाई प्रश्न गरिरहेको छु। मलाई लाग्छ यो कस्तो कस्तो लाग्यो मलाई त, यो पुरानो शैली अनि कता कता केटाकेटीपन जस्तो लाग्यो। किन मैले फेरि यो कुरा भनिरहेको छु भने आखिर हाम्रो सरकार, हाम्रो राज्य, हाम्रो नियम कानुन, हाम्रो अदालतहरू कहाँनिर चुकिरहेको छ? म यहाँनिर प्रश्न एकदमै मेरो अगाडि जति बेला पनि प्रश्नवाचक चिन्ह खडा भइरहेको थियो कि एउटा समस्याको समाधान गर्न नसक्नु आजसम्म, एउटा समस्याको समाधान गर्न नसक्नु, एउटा समस्यालाई चाहिँ जुन निष्कर्षमा पुर्याउन नसक्नु आखिर केले रोकेको छ? हो, यही कुरामा चाहिँ मलाई प्रश्नवाचक चिन्ह खडा भइरहेको छ। गृहमन्त्री रवि लामिछानेज्यूलाई आज पटक पटक सहकारी ठग भनिएको छ र गृहमन्त्री रवि लामिछानेज्यूले भन्नुभएको छ म पटक्कै त्यसमा संलग्नता छुइनँ, म सहकारी ठग होइन भनेर भनिराख्नु भएको छ। यतिका महिना बितिसक्यो, एउटा चाहिँ नि समस्यालाई समाधान किन गर्न सकिएन त नि? हो, मेरो प्रश्न यहाँ हो, एउटा समस्याको समाधान त गर्न सकिँदैन भने देशमा त कयौँ कयौँ चाहिँ समस्याहरू छन्, अनि त्यो समस्याको समाधान कहिले गर्ने? जसरी हिजो गगन थापाज्यूलाई बाख्रा चोर बाख्रा चोर भन्दाखेरि गगन थापाज्यू सुत्दाखेरि पनि बाख्रा देख्नुहुन्थ्यो अरे, कतै बाटोमा हिँड्दाखेरि बाख्रा देख्दा पनि तर्सिनुहुन्थ्यो अरे, कतै बाख्राको मान्छे कराउँदा पनि बाख्रै कराएको जस्तो सुन्नुहुन्थ्यो अरे। त्यो खालको अवस्था सिर्जना भएको थियो भने आज गृहमन्त्री रवि लामिछानेज्यूलाई पनि कतै हिँड्दाखेरि सहकारीको बोर्ड मात्रै देखाउने तर्सिने त्यो खालको वातावरण बनिसकेको छ। कसैले सहकारीको नाम मात्रै लियो भने पनि तर्सिने वातावरण बनिसकेको छ गृहमन्त्री रवि लामिछानेज्यू। यतिसम्म हुँदा पनि एउटा यो सहकारी ठगको प्रकरण बढेको बढेछ, आरोप लागेको लागेछ। यो समस्या चाहिँ के हो त? यसको मेन जडी चाहिँ के हो त? त्यहाँसम्म अझैसम्म पनि पुगेन, त्यहाँसम्म अझै पुग्ने कुनै बाटोहरू भएन। यो मलाई एकदमै प्रश्न चाहिँ यहाँनिर खडा भइरहेको छ क्या। एउटा समस्याको समाधान किन गर्न सकिरहेको छैन हाम्रो राज्यले, हाम्रो नीति, हाम्रो नियम, हाम्रो कानुनले? कि हाम्रो कानुन पनि छैन, नीति नियम पनि छैन, हाम्रो केही छैन, छानबिन समिति पनि छैन, केही छैन। हुन त हाम्रो नेपालको छानबिन समिति होस्, छानबिन गठन होस्, अथवा चाहिँ अदालत होस्, अथवा चाहिँ न्यायाधीश होस्, सबै मुछिएको रहेछ, सबै ठाउँ मुछिएको रहेछ। भनिसकेपछि अब कसलाई विश्वास गर्ने, कसरी चाहिँ समस्याको समाधान गर्ने, त्यतातिर जानु पर्यो। अब यो एक अर्कामा आरोप प्रत्यारोप लाएर हेर्नुहोस्, यतिका महिना बितिसक्यो। अब कि यतिकै नेपाली काङ्ग्रेस अन्यले चाहिँ रवि लामिछानेलाई सहकारी ठग भन्ने अनि रवि लामिछानेज्यूले चाहिँ म हुँदै होइन भन्दै 84सम्म पुग्ने हो कि के हो? ल, यस्तो चाहिँ नहोस् है, हामीले यति मात्रै आशा गरेको छैनौँ। अब त यो देशमा युवाले नेतृत्व गर्नुपर्छ, यो देशमा युवाले नेतृत्व गरेर चाहिँ समस्याका समाधानहरू हल गर्दै जानुपर्छ। जति भ्रष्टाचारहरू छन् तिनीहरूलाई शून्य उसमा पुर्याउनुपर्छ र विकासको धारहरू अगाडि बढाएर जानुपर्छ भन्ने हाम्रो एउटा आशा अनि अपेक्षा, हाम्रो विश्वास। ती विश्वासहरू अनि आशा अपेक्षाहरू हराएर नजाओस्, नमेटियोस्, दाग नलागोस्, होइन? यो समस्या के हो त? यो समस्याको समाधान तपाईँहरूले गर्न पर्यो।
अनि तपाईँहरूलाई के लाग्छ भन्नुहोस् त दर्शकबिनहरू, के साँच्चै रवि लामिछाने सरले सन्यास दिनुहुन्छ? के गगन थापाज्यूले सन्यास दिन सक्नुहुन्छ? यो प्रश्न तपाईँहरूलाई है त। आज विशेष गरेर मैले यो त्यो भन्दा पनि यो एउटा उहाँहरूको जुन खालको एक अर्काप्रतिको आरोप प्रत्यारोपलाई जसरी आज सन्याससम्मको जुन निचोटसम्म पुग्नु भएको छ, जुन खालको एउटा जनतालाई विश्वास दिलाउँदै त्यो खालको चाहिँ अर्कामा आक्रोशित बन्दै जुन खालको अभिव्यक्तिहरू दिनुभएको छ, यो साँच्चै हो त कि पुरानै शैली, उयो पुरानै जस्तो नेताहरूले बोल्ने शैली नै यही त हो नि, नेताहरूले झुट बोले पनि जनताले सही मानिदिन्छन् भन्ने हो कि? कि साँच्चै नै उहाँहरूले गर्नुभएको जुन बाचाहरू पुरा गर्नुहुन्छ त? हो, तपाईँहरूलाई यो विषयमा कस्तो लाग्छ? यति मात्र सोध्नको लागि आएको हुँ। यति भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।